तपाईहरुको अनुहारले भन्दैछ सुनिल शर्माले के बोल्छ भनेर, अब मेरो मनले भन्दैछ म के बोलौँ भनेर, हो कि? तपाईहरुले मलाई चिन्नु भएको छ, मैले तपाईहरुलाई चिनेको छु, तपाईहरुले मलाई बुझ्नु भएको छ, मैले पनि तपाईहरुको हृदयलाई नै बुझेको छु भन्ने मलाई लाग्छ। 2074 सालमा चुनाव लडियो र 79मा पनि लडियो। 74 र 79मा चुनाव लड्दाखेरि विशेषतः सुन्दर हरेचाका प्रत्येक बस्तीहरूमा, प्रत्येक चोकहरूमा एउटा प्रश्न आउने गर्थ्यो हामीलाई। कसैले लेखेर दिनुहुन्थ्यो, कसैले बोलेर भन्नुहुन्थ्यो, बडा नमिठो गरी भन्नुहुन्थ्यो। फेरि जनताको कुरा हो, त्यसलाई मैले मिठो लिन्थेँ, तर आफूलाई पीडा हुन्थ्यो। त्यो के भने, डाक्टर साहब तपाईँ चाहिँ नोबेल मेडिकल कलेज चलाउनुहुन्छ अनि पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज तपाईँले रोकेको अरे भन्नुहुन्थ्यो। जो सरकारमा छैन, जो सत्तामा छैन, जो मन्त्री भएको छैन, जो सांसद भएको छैन, त्यसले चाहिँ मेडिकल कलेज रोको भन्नुभयो जायज हुन्थ्यो होला। त्यो पनि म त्यसो नभन्नु भन्छु। भर्सक भगवान् बुद्धले के भन्नुभएको छ भने सम्यक बोली, सम्यक व्यवहार, होइन सम्यक दृष्टि भन्नुभएको छ। हामी बुद्धका सन्तान भएको कारणले गर्दाखेरि क्षुद्र किन बोल्ने भन्ने छ मेरो। कहिलेकाहीँ हाम्रो पनि चिप्लिहाल्छ, चिप्लिने चाहिँ हो कि, सिक्दैछु म पनि। जीवन आफैमा पाठशाला हो, जनता त झन् त्योभन्दा ठुलो विश्वविद्यालय रहेछ, यो बुझ्नै गाह्रो छ यहाँ। अनि 79मा जब चुनाव मैले जितेँ, 74मा पनि हाम्रो दाइले, भानुभक्त दाइले चुनाव जित्नुभयो, उहाँ कानुन मन्त्री बन्नुभयो, स्वास्थ्य मन्त्री बन्नुभयो, विश्वविद्यालयको मेडिकल कलेज आएन। तर 79मा जब मैले यहाँबाट चुनाव जितेँ, त्यहाँबाट प्रतिबाट शेखर दाइले जित्नुभयो। अनि हामी यहाँ काकाहरू, लोकप्रसाद काकाहरू, ललितजीहरू, शिव ढकालजीहरू सबै यो मध्येमा अलिकति मेडिकल विद्यालय बुझेको, मेडिकल लाइसेन्सहरू कसरी प्रदान हुन्छन्, कहाँ कहाँ त्यो चाहिँ जो आग्लोहरू लागेको हुन्छ, कहाँ चाबी खोल्नुपर्छ, कसले चाबी खोल्छ, त्यो भान्से को हो, डाडु पनि कोसँग हुन्छ भन्ने कुरा बुझेको चाहिँ गत 20-25 वर्षदेखि यो विधामा काम गरेको, यसको एक्सपर्टको नाताले अलिक मसँग त्यसको बढी ज्ञान थियो, कि त शेखर दाइसँगै थियो, तर हामीलाई उहाँले पुस गर्नुहुन्थ्यो। र हामीले गएको 1.5 वर्षमै, सांसद भएर गएको 1.5 वर्षमा हामीले पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेजलाई हामीले निर्णय गरायौँ। अघि उप्रेतीजीले, राजन उप्रेतीजीले सोधेको क्वेसन अहिले यसैमा एन्सर आउँछ, त्यस कारण मैले यसलाई सुरु गरेँ। हामीले जब त्यो गरायौँ, गराइसके पछाडि अहिले तपाईँसँग बोलिरहँदाखेरि एमबिबिएस एडमिसनको अथवा मेडिकल एडमिसनको एउटा सिस्टम हुन्छ। अहिले फर्स्ट काउन्सिलिङ सकिएर सेकेन्ड काउन्सिलिङ भइरहेछ भर्नाको, यानि कि अब एमबिबिएसको 50 जना एमबिबिएस पढ्ने डाक्टरको सिट यहाँ पाएर अब त्यो डाक्टरी विद्या अर्को महिनाबाट पढाइ हुने गरी अहिले 50 जना विद्यार्थी भर्ना भइरहेको छ। त्यो भर्ना यहाँबाट हुँदैन, फेरि नेपालभरिकै भर्ना चिकित्सा शिक्षा आयोग भन्ने एउटा सेन्ट्रल बडी छ सरकारको, त्योबाट भर्ना हुन्छ। उसले सेलेक्ट गरिसके पछाडि अनि विश्वविद्यालयमा जाने, पैसा बुझाउने, भर्ना हुने, छात्रवृत्तिकाले शिक्षा मन्त्रालयबाट चिठी, त्यसबाट आयोगबाट चिठी लिने, जाने र पढ्ने हुन्छ सिस्टम। म तपाईँलाई केही बुझाउन चाहन्छु। गिरिजाप्रसाद कोइराला हाम्रो आदरणीय नेता, देशले पत्याएको नेता, छपल्ट प्रधानमन्त्री बन्नुभयो र उहाँको निम्ति एउटा सपना थियो मेडिकल कलेज चलाउने भन्ने। उहाँको आफ्नो व्यक्तिगत सम्बन्धका कारणले चन्द्रशेखरजी भारतको प्रधानमन्त्री हुँदा उहाँहरूले स्पष्ट नेपालीमा भन्दा भिख मागेर, भाषा कस्तो हुन्छ मलाई थाहा छैन, तर भिख दोस्तीभित्र भिख मागेर उहाँहरूले बीपी कोइराला धरान ल्याएर सुरु गरेको। बीपी कोइराला धरान 93तिर, अराउन्ड 93तिर सुरु भएको थियो आफ्टर डेमोक्रेसी। त्यो सुरु हुँदाखेरि 30 सिटबाट सुरु भएको, 30 सिट, बुझ्नुहोस् है, यो सिरियस कुरा छ। तर हामीले पूर्वाञ्चल विश्वविद्यालय सुरु गर्दा, पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सुरु गरिरहँदाखेरि स्टार्टिङमै हामीले 50 सिटबाट स्टार्ट गरेका छौँ। यानि कि स्टार्टिङको अवस्थालाई तपाईँले हेर्नुहुन्छ भने हुने बिरुवाको चिल्लो पात भने जस्तै बीपी कोइराला सुरु हुँदाभन्दा झन्डै झन्डै डबल, डेढाभन्दा माथि डबल, 30को डेढा 45 हुन्छ, डबल हो भने 60 हुन्छ, एभरेजमा हेर्नुहोस् झन्डै नियर एबाउट डबल सिट सङ्ख्या हामीले प्राप्त गरेका छौँ। र तपाईँहरू यो सुन्दर हरेचावासीले अब भात खाएर आफ्ना आफूले त पढिएन, ठिक छ, हाम्रो पुस्ता त्यत्तिकै गुज्रियो होला, तर हाम्रो छोराको पुस्ता, हाम्रो नातिको पुस्ता, हाम्रो पनातिको पुस्ता, हाम्रो जनातिको पुस्ताले नाम निकाल्न सक्दाखेरि त्यसको आफ्नो क्राइटेरिया छ मेडिकलमा, आर्ट्स जस्तो होइन, आर्ट्स कमर्स जस्तो होइन। नाम निकाल्न सक्दाखेरि घरमा आमाले पकाएको भात खाएर अब यहाँ सडकपुरमा, यहाँ खोर्सानीमा, यहाँ बाटोहरू खुल्छन्, अझै खुलिरहेछ, उहाँ त पिच बनिसक्यो। सरक्क 5 मिनटभित्रमा मेडिकल कलेजमा गएर छोराछोरीहरूले एमबिबिएस डाक्टर मात्रै होइन, एमबिबिएस यो सकिएपछि फेरि एमडी सुरु हुन्छ, एमडी सुरु भएपछि डिएमएमसिएच, त्यो भनेको पिएचडी, त्यो पिएचडीसम्मको पढाइ, मेडिकल साइन्सको पढाइ तपाईँले आफ्नो आँगनमा आफ्ना नाति पनाति जनाति खनातीहरूलाई पढाउन पाउनुहुन्छ। त्यति मात्रै होइन, यो त एजुकेसनमा भयो, मेडिकल एजुकेसनमा विभिन्न विधा, एमबिबिएस मात्रै हुँदैन, नर्सिङ सर्सिङ यो त्यो प्यारामेडिकल, सिटी गर्ने, एक्सरे गर्ने, ल्याब टेस्ट, यो सबै हुन्छ त्यहाँ, फिजियोथेरापी मास्टर डिग्रीसम्म हुन्छ पछि। अब त्यो सँगसँगै के हुन्छ भने अस्पतालको उत्तर म तपाईँलाई दिन्छु। आजको विद्यमानतामा तपाईँहरूले भनेको कुरा सत्य हो, तर अब के हुन्छ भन्नुहुन्छ र के भइराखेको छ यो पनि बुझ्नु पऱ्यो हजुरहरूले। अहिले त्यहाँ तपाईँ गएर भित्र हेर्नुभयो भने बिल्डिङ बनिराखेको छ, त्यसको चाहिँ प्लेन्थ लेभल बनिसक्यो, बिम उठ्दैछ, कसैले हेर्नु भएको छैन हो, त्यो बन्दैछ। र त्यो पहिला फेजमा 300 बेडको अस्पताल बन्छ। अब 2 वर्षभित्रमा क्लिनिकल पुग्दा 300 शैय्याको अस्पताल सुरु हुन्छ। त्यस पछाडि यो एमबिबिएसको एक ब्याच निस्केर 100 जना विद्यार्थीको भर्नाको जब विश्वविद्यालयले अब प्लान गर्छ, त्यति बेला 550 शैय्याको त्यो अस्पताल बन्छ। 550 शैय्याको अस्पताल भनेको के हो? कोशी जोनल अस्पताल पनि आजका मितिमा मेरो सूचना अनुसार 400 बेड मात्र स्वीकृत। यो त्यत्तिकै 500 बेड भन्न पाइँदैन। जसरी आर्मीमा सेनामा लाग्नको निम्ति कसैको उचाइ चाहिँ 4 फिट 2 इन्ची छ भने लाग्छ त? संसारको कुनै शक्तिले भने पनि 4 फिट 2 इन्चीको मान्छे आर्मी हुन्छ? हुँदैन, हुँदैन नि, हुँदैन नि। त्यस्तै 500 शैय्याको अस्पताल नभइकन यो मेडिकल कलेजले अर्को 50 थपेर 100 जना विद्यार्थी पढाएर अगाडि बढ्न सक्दैन। 500 शैय्या भनेको के हो भन्दाखेरि 500 शैय्या स्वीकृत हुनको निम्ति न्यूनतम 2टा एमआरआई चाहिन्छ, 2टा सिटी स्क्यान चाहिन्छ, कमसेकम 20वटा अपरेसन थिएटरहरू चाहिन्छन्, 30-40वटा क्लासरुमहरू चाहिन्छन्, ट्युटोरियलहरू चाहिन्छन्। त्यो भयानक ठुलो कुरा हुन्छ तपाईँ हाम्रो निम्ति। यानि कि यो क्षेत्रले अहिले पाउनै नसक्ने, प्राप्त गर्न नसक्ने चिज हामीले एकदम छोटो समयमा प्राप्त गरेका छौँ। र मेरो आगामी मिसन पनि यहाँ भन्न त धेरैले भन्छन्, ए सुनिलले खालि स्वास्थ्यको कुरा गर्छ अनि गफ लाउँछ, नोबलको कुरा गर्छ भन्छन् क्या, होइन, विकास केही गर्नु छैन भन्छन्। अब विकास म आउँदैछु तपाईँहरूलाई, पहिला पूर्वाञ्चल सक्छु अनि विकासको कुरा भन्छु। 500 बेडको अस्पताल आँगनमा हुनु विकास हो कि होइन? यो विकास हो या होइन? शिक्षामा हो कि होइन? स्वास्थ्यमा हो कि होइन? नम्बर 1। नम्बर 2, 25 वर्षसम्म यहाँ त थुप्रो मान्छे जितेर जानुभयो नि त, जानु भएन? 60 सालदेखि चाहिँ तपाईँको 59-60 सालदेखि ट्राई गरेको मेडिकल कलेज खुलेर सूचना दिएर 27 जना साउथ अफ्रिकन विद्यार्थी भर्ना गर्न मार्केटिङ गर्न जाने मान्छे त मै जीवितै छु। मैले अहिलेसम्म तपाईँहरूलाई नसुनाएको त्यो चाहिँ मेडिकल कलेज बन्द गर्छ बन्द गर्छ भन्छ नि। मैले ल्याएको साउथ अफ्रिकन स्टुडेन्ट एकजना फादर, उसको छोराको $20,000 रेकर्डमा दिँदैछु म, तपाईँहरूले मोबाइलमा खिचिरहनु भएको छ, गएर भिसीलाई सोध्नु होला, प्रमाण दिन्छु म तपाईँहरूलाई। मैले भर्ना गरेको साउथ अफ्रिकाको एकजना विद्यार्थीको $20,000 त अहिले पूर्वाञ्चलले आजसम्म फिर्ता गरेको छैन। 2060-62को आन्दोलनको बेलामा नोटिस दिएर यो चाहिँ मेडिकल कलेज रोकिएको। त्यो त्यति बेला विद्यार्थीहरू इन्टरनेसनल मार्केटबाट विद्यार्थीहरू हेल्प गरिदिने मान्छे हो हामी, त्यसको प्रमाणै त्यही हो। तर आरोप कसरी लगाइयो, अतिरञ्जित कसरी गरियो भने सुनिलहरूले रोके भन्ने हो। अब फेरि अहिले नयाँ के भनिँदैछ अरे भने ए त्यो त आइहाल्थ्यो नि, त्यो त आफै आउँथ्यो भन्छ। लेखेर राख्नुहोस्, अर्को 20 वर्ष आउँदैन थियो हामी नलागेको भए। म घमण्डका साथ, गर्वका साथ पशुपतिनाथलाई सोचेर भन्छु, आउँदैन थियो। त्यो ल्याउने तरिका छ। रोएर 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 यसरी चाहिँ लास्टमा चाहिँ केपी ओलीको यसरी हात समातेर यसो गरेर यसो गरेर भिडियोमा दिँदैछु, कुन छोरो अरे बा भनेको साइलो भने त के गरेको त यत्रो अन्याय, हत्या हत्या भयो त हत्या, पैसा दिनु पऱ्यो भनेपछि दिन्छु, कति हल्ला गरेको जान घर भने। अनि अर्थ मन्त्रालय फेरि धाएर फाइल बोकेर त्यो लुरु लुरु हुन्छ नि त्यो पिउन जस्तो, कताको सांसद अब लोगो त लगाइदिनु भयो, यहाँ ब्याज छ, छिर्न चाहिँ दिन्छ सिंहदरबार, केही चाहिँदैन यहाँ ब्याज लगाएपछि त्यो चाहिँ इज्जत हुँदो रहेछ होइन। एयरपोर्टमा भिआइपी युज गर्न पाइन्छ, सिंहदरबार बिना रोकटोक जान पाइन्छ। तपाईँले दिएको लोगो त्यति हो, माफ पाउँ, अहिले माइन्ड नगर्नु होला, त्यो चाहिँ छ सान। अनि गयो पिउन जस्तो फाइल बोकेर यता कुद्नु परेको छ, उता कुद्नु परेको छ, अधिकृतले यता फाइल फाल्छ, उता फाल्छ, न ओकल्नु न खानु न मर्नु न बाँच्नुको स्थिति थियो हामीलाई। तर ल्याइयो, यो एउटा ठुलो उपलब्धि हो। अब तपाईँहरू यहाँबाट हेर्नुहोस्, यो हाइवेबाट तपाईँ माङ्लाबारेसम्म हेर्नुहोस्, हाम्रो क्षेत्र यही होइन, तपाईँले गनेर गन्दा कन्फ्युज हुनुहुन्छ। हाइवेबाट तलतिर झर्ने बाटा 90% बाटा पिच भएका छन्, हामीले केन्द्रबाट गराएको छौँ। म गर्वका साथ भन्छु यो कुरा। त्यति मात्रै होइन, यो सुन्दर हरेचामा यो खानेपानीको प्रोजेक्टको डिपिआर भएको थियो भने अब यहाँ त कोही साथीहरू माओवादीका छन्, कोही एमालेका छन्, भन्दैनन्, कन्जुसाइ गर्छन्, सुनिल पपुलर हुन्छ भनेर। डिपिआर मात्रै भनेको प्रोजेक्टको डिटेल रिपोर्ट हातमा नक्सा मात्रै भइदिएको भए एडिबीको प्रोजेक्ट सुन्दर हरेचा बेलबारी जहाँ ल्याए पनि आउँथ्यो, 2 देखि 3 अरब रुपियाँ पैसा आउन सक्थ्यो, तर डिपिआर पनि थिएन। अनि मैले नवराजीलाई भने, नवराजी प्लिज डिपिआर चाहिँ गर्नु पऱ्यो भनेपछि पैसा हालिदिनु भन्नु, अहिले 3 करोड कि 5 करोड कति हालिदिएछ हामीले डिपिआरको लागि। डिपिआर फलोड बाई एडिबीको पैसासहित निर्णय गराएको छु गराउन चाहिँ। अब देशकाल परिस्थिति उज्जैनजीले चाहिँ त्यो हानिदिए जस्तै अर्काले हानिदिएन भने त्यसमा आफू जान पाइएछ भने हेरौँला, कोसिस गरौँला। अब यो सलकपुरको खानेपानीमा मिटिङमा आएँ म, अनि मैले फाइल मागेँ 100 पल्ट, 100 त भन्दिनँ, 10 पल्ट जति मागेँ, दिनु न हो नक्सा फाइल के हो प्लान दिनु भन्दाखेरि त्यहाँ झगडा मारामार, फाइल दिँदैनन्, नदिनु सकेपछि मैले के गर्नु। तर बेलबारीका साथीहरूले फाइल दिनुभयो, कुद्नुभयो, रातभरि कुद्नुभयो। त्यहाँ किशोर कार्की, किशोर भण्डारी भन्ने हुनुहुन्छ, उहाँहरू कुद्नुभयो। अर्को हाम्रो रिक्त भाइ यहाँदेखि गाडी लिएर काठमाडौँ गयो, मन्त्री कहाँ गयो, साथी थिए मन्त्री, राम्रो गरी गरिदिए, 15 करोड रुपियाँ त पहिले नै दिए, पछि अहिले डिपिआरलाई फेरि थपेछ पानीमा। त्यहाँबाट पत्रिका साथीहरूले ठुलो फाइल लगेर आएर छ, 80 करोडको पेस गरेर छ, बल्ल बल्ल रुवाबासी गरेर 35 करोड रुपियाँ हामीले बजेट एप्रुभ गरायौँ। यानि कि खाने पानीमा मात्रै एराउन्ड 70 करोड रुपियाँ पैसा हामीले यहाँ ल्याएको छौँ यो क्षेत्रमा हो कि। तपाईँ त्यहाँ हेर्नुहोस्, लालबित्तीबाट यसो तल जोडिने बाटो हेर्नुहोस् त, सबभन्दा सुरुमा पिच भयो होइन, विकास गर्दै गरेन भन्छन्। लोहन्द्राको तटबन्धन 30 वर्ष हुन नसकेको तटबन्धन गएर हेर्नुहोस् त, कालो चस्मा लाएर देखिँदैन भनेदेखि चाहिँ अर्को पावरवाला चस्मा किनौँ अनि हेरौँ। चिसाङमा गएर हेर्नुहोस् त तटबन्धन भएको छ छैन, डाँस खोलामा गएर हेर्नुहोस् त तटबन्धन भएको छ छैन, झोलुङ्गे पुलहरू बनाएको छन् छैनन्, ठाउँ ठाउँमा पुलहरू थपिए कि थपिएनन् होइन। त्यस कारणले हामीले विकासको क्रममा पनि पहिलो वर्ष त हामी अल्मलिहाल्यौँ। म ननाटी भन्छु, काङ्ग्रेसको चाहिँ अर्थमन्त्री प्रकाश शरण म थिएँ, 4 आना पैसा दिएनन्। दिगबहादुर दाई मन्त्री हुनुहुन्थ्यो, 2 लाख कति दिनुभयो, मैले थपेर लानुहोस् चेक काटिदिन्छु भन्दै हो। तर सेकेन्ड इयरमा हामी जब आइसक्यौँ, आइसकेपछि अर्थमन्त्री वर्षमान पुन भएको बेला मैले काहीँ म ढाँटेर बोल्दिनँ पनि, मलाई उहाँ मेरो मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, उहाँले मैले पेस गरेका फाइल सबै पास गरिदिनु भयो, राम्रो ढङ्गले आएको छ। धेरै कामहरू भएको छन् र धेरै काम गर्ने प्रक्रियामा पनि छौँ हामी अझै। र अब सबै मान्छेलाई के चाहिएको छ भने आफ्नै घर अगाडि भइदियो हुन्थ्यो भन्ने छ। हाम्रो चाहिँ के हुन्छ भने ब्रोडर प्रोस्पेक्टिभ भन्छ। मेडिकल विश्वविद्यालय भनेको कसको हो त? मेरो लागि मात्रै हो त? होइन नि त। यो तपाईँको लागि मात्रै पनि होइन, खास भन्नुहुन्छ भने यो 3 नम्बरका क्षेत्रका जनताको लागि मात्रै पनि होइन, यो त नेसनल एसेट हो, राष्ट्रिय सम्पत्ति हो। त्योभन्दा पनि बढी पूर्व प्रदेश 1 का नागरिकहरू भोलि पर्सि हेर्नुहोला, मैले भनेको छु, रेकर्डमा छोडिरहेको छु, बङ्गालदेखि बिहारदेखि यहाँ उपचार गर्न आउँछन्। यहाँ व्यापार चल्छ, 200 वटा भन्दा बढी त औषधि पसल चल्छन्, लोकल मान्छेले गरे भइगयो नि। हान्नुहोस् त, एउटा औषधि पसलमा कमसेकम 12, 14, 16, 18, 20, 25 जनासम्म कर्मचारी हुन्छ। किन भन्दा एक सिफ्टमा 5वटा काउन्टर चल्दाखेरि पनि 5 जना भयो, 4 सिफ्ट चल्छ। एउटा पसलमा 20 जना 25 जना जागिरे हुन्छ, 200वटा हुँदाखेरि कति भयो? स्वयं पूर्वाञ्चल विश्वविद्यालयभित्र 3000 मान्छे इम्प्लोइमेन्ट पाउँछ, रोजगारीको अवसर भयो भएन। भनेपछि हामीले 50वटा बाटा बनाएको भन्दा ठुलो काम पूर्वाञ्चल विश्वविद्यालय हो। यो लोकल स्थानीय जनता तपाईँहरूले बुझिदिनुपर्छ, किनभने कहिलेकाहीँ के पनि पीडा हुँदो रहेछ भने काम पनि गरौँ, कसरी गरौँ फेरि हेर्नुहोस्, न तलब खाएको छ, न भत्ता खाएको छ होइन, न 1 रुपियाँ पैसा लिएको छ, न सरकारको पैसाले बुद्ध एयरको अथवा यति एयरलाइन्सको अथवा सिरी एयरलाइन्सको टिकट काटेको छ, न हायसमा चढाएको छ। सबै आफ्नो सम्पत्ति खर्च गरेर सकेको जनतालाई अझ हुन सक्नेसम्म, निजी क्षेत्रको त मैले कुरै गरेको छैन, तपाईँहरूलाई थप्छु होइन, हुन सक्नेसम्म आफ्नो खल्तीबाट खर्च गरेर आफूलाई ऋण बढाएर राजनीति गरेको छ। भनेपछि इन जेनरल सबै नेतालाई भन्ने कुरा हामीलाई भन्दा हामीलाई चाहिँ हृदय दुख्छ कहिलेकाहीँ। तपाईँहरूले भन्नुभएको छैन, मलाई थाहा छ, यहाँका जनताले हामीलाई जहाँ गए पनि ओभरवेल्मिङ भन्छ यसलाई अङ्ग्रेजी वर्डमा, एकदमै उत्साहपूर्वक हामीलाई स्वीकारेको छ, स्वागत गरेको छ। कतिसम्म भने हिजो राति त बेलबारीको 1 नम्बर वार्डको नक्साल, जहाँ हाम्रो कुनै जमानामा त्यहाँ मलाई लाग्छ मटियामेट हामी 3 गर्थ्यौँ होला, नक्सालका जनताले हामीसँग यसरी नै भिडियो छ, त्यहाँका महिला दिदीबहिनीहरूले बाजा बजाउन सिक्नु भएको छ, बाटैदेखि पञ्चे बाजा बजाएर हामीलाई लगेर चाहिँ स्वागत गर्नुभयो। यस्तो ठाउँ ठाउँमा भइरहेछ। मान्छेहरू आउनुहुन्छ, बुढापाकाहरू रुनुहुन्छ, अस्पतालबाट बचेर आउनु भएको छ होइन, उहाँ उहाँ रुनुहुन्छ है। अब मैले चाहिँ भन्छु क्यामेरामा नखिचाइरहेको चाहिँ भनिदिएको छु मैले। मतलब यो क्षेत्रभरिमा हामीले निजी क्षेत्रबाट अझ तपाईँलाई सुनाउँदैछु, 6वटा त हामीले एम्बुलेन्स दिएका छौँ। एम्बुलेन्स सुन्दर हरैचामा हामीले ओपनिङ एम्बुलेन्स दिएको हो, कहाँ? शुक्रबारेको मन्दिरमा। तर दुःख केमा लाग्छ भन्नुहुन्छ भने हामी एम्बुलेन्स दान गर्ने अनि मन्दिरका नाममा कम्युनिटीमा एम्बुलेन्स लिने साथीहरूले जनताबाट पैसा कमाउने। रेड क्रसको रेट प्राइभेटले किनेको एम्बुलेन्स होइन, निजीले कुनै एउटा व्यक्तिले किनेको एम्बुलेन्स त बिचरा ब्याङ्कबाट किनेको हुन्छ, उसले किस्ता तिर्नुपर्छ, उसले ऋण तिर्नुपर्छ होइन। तर यो त हामीले दान दिएको एम्बुलेन्स हो नि त। त्यो एम्बुलेन्सले रेड क्रसको रेटको आधी रेटमा बोक्नुपर्छ पर्दैन? ल भन्नुहोस् त। तपाईँहरूले खबरदारी गर्नु पऱ्यो। हामीले बेलबारीमा एम्बुलेन्स दिएका छौँ, हामीले पथरीमा दिएका छौँ। यसरी हामीले 6वटा एम्बुलेन्सहरू यो क्षेत्रमा मात्रै हाम्रो व्यक्तिगत सम्पत्तिबाट, निजी लगानीबाट त्यो दान गरेका छौँ। यदि त्यसमा भन्सार छुट नपाउने हो भने त्यो भन्सार छुट पाउँछ त्यो अर्को प्रक्रियाबाट, तर त्यो यदि एउटा व्यक्तिले एम्बुलेन्स यसरी सिधै किन्नुपर्ने हो भने, तपाईँले भन्सार तिरेर ल्याउने हो भने हामीले दिएका एम्बुलेन्सहरू 65 लाखदेखि 80 लाख रुपियाँका हुन्। तर हामीले किन्दा त्यो हालेको छैन, हामी ढाँट्दैनौँ। हामीले किन्दा भन्सार छुट सरकारले दिएको छ, 2.5% कति मात्रै भन्सार ल्याएको छ, प्रक्रिया पुर्याएर हामीले ल्याएको छौँ। अनि हामीले बाँकी रहेको पैसा चाहिँ जो इन्डियाबाट एलसी खोल्ने त्यो तिरिदिएका छौँ। त्यसो हुँदाखेरि 21.5-22 लाख रुपियाँमा इन्टेरियर सबै गर्दा 23-24 लाख रुपियाँ पुग्यो होला एउटाको। तर पनि गर्नु त 1.5 करोड भएन। अनि यहाँ हामीले 1020जना बच्चाहरू पढाएका छौँ, जसमा दलित, विश्वकर्मा, सतार, मुसर, चमार, डोम अनि जनजातिहरू सबै जात, धर्म, वर्ग, लिङ्ग केही नभनिकन हामीले बच्चाहरू पढायौँ। सेतो एप्रोन लगाएर तपाईँहरू कुरा गर्न चाहनुहुन्छ भने कुरा गर्न सक्नुहुन्छ, म मोबाइल नम्बर दिउँला। बेलायतमा, जर्मनीमा, अमेरिकामा आज हामीले निजी क्षेत्रबाट, निजी स्रोतबाट आफ्नो सम्पत्ति खर्च गरेर पढाएको बच्चाहरू आज ठुला अस्पतालमा विदेशमा र स्वदेशमा काम गर्छन्। पाप के भयो? अपराध भयो र यो? अपराध भयो भने भन्नुहोस्। अब हामीले यति मात्रै होइन, धेरै काम गरेका छ। यहाँ मात्रै होइन, देशको जब तपाईँहरूले मत दिनुभयो, भोट दिनुभयो, अझ उत्साह आयो। यति धेरै भोट दिनुभयो कि मैले इमानपूर्वक भन्छु, मैले सोचेको थिइनँ। एकपल्ट चाहिँ मैले यसो साँझमा हुन्छ नि बसेर सोच्दाखेरि एकदम धेरै आयो भने कति आउँछ होला भनेर सोचेको थिएँ, 15,000को फरक चाहिँ हुन्छ कि भन्ने सोचेको थिएँ। अनि अझै धेरै ल त्योभन्दा माथि हुन्छ नि त, अझै सोचौँ त ल, रकेट चढेर चन्द्रमा जान्छु भने जस्तो कुरा क्या सोचौँ त भनेर भन्दाखेरि 17,000सम्म चाहिँ सोचेको थिएँ, तर 22,760 मत फरक हुन्छ भनेर मैले सोचेको थिइनँ। तपाईँहरूले यति धेरै मत दिनुभयो, यति माया गर्नुभयो, त्यसबाट त्यो कस्तो भयो भने त्यो माया मलाई एकदम लोड बढी भयो क्या, ढाँट्दिनँ म, आभारी बढी भएँ क्या म। अनि के गर्ने भन्दाखेरि होइन, अब क्षेत्र मात्रै होइन, देशभरि मैले काम गर्नुपर्छ। अब हाम्रो क्षेत्रलाई मात्रै मैले हेरेर सीमित हुनु हुँदैन, क्षेत्रमा अझै सुविधाहरू बढाउने, तर क्षेत्रभन्दा बाहिर पनि हेर्ने भनेपछि हामीले पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, ताप्लेजुङदेखि दार्चुलासम्म, हुम्लासम्म म आफै गएर, हुम्ला, मुगु, यो सबै यो कर्णालीको सबै जिल्लाहरू प्रायः हामी आफै गएर तराई, पहाड, हिमाल नभनिकन काहीँ काहीँ त हाई अल्टिच्युड सिकनेस भएको ठाउँमा पनि पुगियो, अघि सोलुखुम्बु यो सबै गएर हजारौँको सङ्ख्यामा बिरामीहरू हेऱ्यौँ र हजारौँको सङ्ख्यामा बिरामीहरूलाई काठमाडौँसम्म ल्याएर निःशुल्क उपचार गरेर हामीले पठायौँ। मान्छेहरू केही केही साथीहरू अपोजिसनहरू के भन्छन् भने तपाईँ त यो हेल्थलाई चाहिँ अहिले चाहिँ मान्छेलाई चाहिँ यसो भुलभुलाइमा पार्ने चाहिँ कार्ड बनाउँदै हुनुहुन्छ भन्छन्। म तपाईँहरूलाई सोध्न पनि चाहन्छु, भन्न पनि चाहन्छु, 19 वर्षको एउटा राईको छोरा यहाँ बेलबारीको सुकुम्बासी बस्तीको केटा, उसको बुवाले उसलाई किडनी दिए, मृगौला दिए, नातेदार बाहेकले दिन पाइँदैन। तर मैले लिएर गएर बिचरासँग केही थिएन, ह्याप्स भन्छ नि, भात खाने पैसा पनि थिएन, बस्ने त कुरै नगर्नुहोस्, आफ्नो घरमा 9 महिनासम्म राखेर तपाईँहरूले गएर भेट्न सक्नुहुन्छ। 3 नम्बर वार्डमा किडनी फेरेको यो राई भाइ को भनेर सोध्नु भने anybody can go and visit, बुझ्नुभयो? यो एउटा उदाहरण पनि हुन्छ, रोल मोडल कुरा हो यो। म तपाईँलाई सुनाएको किनभने यस्ता कति कति हजारमा हामीले गरेको छ, म भन्छु पछि तपाईँलाई।
त्यो भाइलाई हामीले काठमाडौँमा मैले मेरो घरमा लगेर निःशुल्क किडनी ट्रान्सप्लान्ट गरेर घर पठाएँ। अस्ति म भेट्न गएको थिएँ, त्यो भाइ आज फुटबल खेल्छ। अब भन्नुहोस्, यस्तो यस्तो मान्छेहरू हामीले 1 लाखको सङ्ख्यामा, 1 लाख, हजार होइन, 1 2 3 4 5 6 होइन, 1 लाखको सङ्ख्यामा हामीले निजी क्षेत्रबाट, निजी स्रोतबाट, यहाँ मात्रै होइन, नोबल मेडिकल कलेज मात्रै होइन, काठमाडौँ मेडिकल कलेज पनि समेतमा हामीले यहाँको बिरामीहरूलाई अलिअलि हुनेलाई 50%, नहुने पैसै नभएकोहरूलाई 100%, अझ केही पनि नहुनेहरूलाई धेरैको सङ्ख्यामा त्यो छैन होला, 1-2 हजारको सङ्ख्यामा होला, त्यो चाहिँ औषधि पनि किनेर हामीले उपचार गऱ्यौँ, मान्छेहरू बचायौँ, घर पठायौँ, मृत्युको मुखबाट मान्छेहरूलाई निकालेर हामीले घर पठायौँ। अनि निजी संस्थालाई प्रयोग गरेर हामीले त्यसरी लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा उपचार गर्ने कुरा अपराध हो त? अब त्यसो हो भने घुस पनि नखाने, सरकारी सुविधा पनि नलिने, राज्यबाट तलब पनि नलिने, आफ्नो निजी स्रोतबाट हजारौँको सङ्ख्यामा गरिबहरूलाई उपचार गर्ने, अनि त्यो मान्छे रोल मोडल हुन नसक्ने, अनि हिजो अस्ति दुई चार वर्ष, 5-7 वर्ष, 8-10 वर्ष युरोप अमेरिकातिर जाने, मन लगाएर पैसा कमाउन जाने हो उतै बस्ने, अनि यहाँ यसो आयो र एउटा राजनीतिक दलको टिकट सिकट लियो, अनि मान्छेलाई भुलभुलैयामा पार्ने, अनि भोट सोट लिने हो भने जाने, न टेस्टेड छ, न केही छ, न इक्जाम दिएको छ, अनि त्यस्तो मान्छेहरूले जुन चाहिँ भ्रमको खेती गर्ने, त्यसले हामीलाई न्याय हुन्छ कि अन्याय हुन्छ? यही समाजभित्रको हो, नागरिक होइन हामी भनेदेखि तपाईँहरू न्यायमूर्ति हो। जनता आफैमा पोलिटिक्सको पाठशाला रहेछ, भर्खर सिक्दैछु यो, मैले बुझ्दा बुझ्दै मर्ने हो कि भन्ने लाग्न थालिसक्यो काका मलाई है। जनता तपाईँहरू भनेको चाहिँ, जनता भनेको कस्तो चिज रहेछ भने आफैमा चाहिँ यस्तो विश्वविद्यालय जहाँ जति पढे पनि नबुझिने हो कि। तपाईँ विश्वविद्यालयमा मेडिकल कलेज ल्याउनुहोस्, त्यो त आइहाल्थ्यो नि भनिदिन्छ, कसरी आयो आफूलाई थाहा छ, नल्यायो तैँले ल्याइनस् भनेको छ। अब आफ्नो निजी सम्पत्ति खर्च गरेर महिनाको 5-7 करोडको उपचार गरेको छ, ए त्यो त विज्ञापन हो नि, फन्डा हो सुनिल शर्माले गर्ने, अब के हुन्छ भनेको छ होइन। त्यसो भए के चाहिँ गर्नु पर्थ्यो त? ल त्यसो हो भने घुस खानुपर्ने रहेछ, घरभित्र बङ्कर बनाएर पैसा राख्नुपर्ने रहेछ, देश लुट्नुपर्ने रहेछ, त्यही हो होइन नि त। हामी के भन्छौँ, लोकतन्त्रको रक्षा गर्ने हो भने तपाईँ हामीले आज लागेको चिज, मन लागेको चिज बोल्न त पाएको छ नि, मुख नचाडिकन बोल्ने हो भने त पाएको छ नि त, प्रतिवाद गर्न पाएको छ, पाएको छैन। सरकारले थुनिहाल्यो भने अदालतले छोड्ने चाहिँ त्यत्रो चाहिँ डेमोक्रेसीको 5 पिलरमध्ये चाहिँ एउटा पिलर न्यायालय, स्वतन्त्र न्यायालयको परिकल्पना गरेको छ र त्यो पनि पाएको छ। भले त्यसमा त्रुटि होला, केही होला, समस्या होला, सुधार्नुपर्छ भने लोकतन्त्रको रक्षा गर्ने हो भने तपाईँहरूले हामीलाई नै विश्वास गर्नुपर्छ, त्यसको विकल्पै छैन। किन छैन भने अब हामीले बदलिएको काङ्ग्रेस लिएर आएका छौँ। तपाईँहरूले हेर्नुभयो, तपाईँहरू नयाँ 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 साथीहरू नयाँ नयाँ भन्छन् नि, सबभन्दा नयाँ को? काङ्ग्रेस पार्टीको इतिहासमा उलट पुलट गराएर जम्मै यहाँ तपाईँको गाउँको उद्यानमा तलतिरको गुरु घिमिरे, यहाँको ललित श्रेष्ठ, शिव ढकाल, लोकप्रसाद सङ्ग्रौला, बसन्त भट्टराई, हामी सबै गगन थापा, विश्वप्रकाशजी गुरुजीहरूको नेतृत्वमा हामी सहित भएको नयाँ काङ्ग्रेस हामीले बनाएर ल्याएका छौँ। र यो नयाँ काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, नयाँ भिजनसहित आएको काङ्ग्रेसलाई तमाम नेपाली जनताले पत्याइदिनुपर्छ। अब तपाईँहरूले पत्याउनु भएन भने यो देश भड्खालोमा जान्छ। जुन दिन भड्खालोमा जान्छ हेक्का राख्नुहोला, मुलुक पनि जान सक्छ। हामीले युक्रेन देखाएको छौँ भर्खर के भइरहेछ, देखाएको छैन? विश्वमा कस्तो कस्तो भइरहेछ, भेनेजुएलामा के भइरहेछ, विश्वको अहिलेको बदलिएको विश्व छ, हिजोको जस्तो छैन। त्यस कारणले यहाँ आएर भोलि विदेशी सेना बसे, हानाहान हुन थाल्यो, उत्तरमा चिन छ, दक्षिणमा भारत छ, होइन, उता वेस्टर्नरहरू छन्, अमेरिकनहरू छन्, सबको आफ्नो इन्ट्रेस्ट छ। संसारले पत्याउने लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसलाई जनताले अहिले पत्याएनन्, विश्वास गर्नु भएन। बाइचान्स जनताहरू भुलभुलैयामा पर्नुभयो भने देश दुर्भाग्यतिर धकेलिन सक्छ। त्यस कारणले मेरो विनम्रतापूर्वक यो मोरङको क्षेत्र नम्बर 3 का जनतालाई मात्रै होइन, तपाईँहरू त बुझक्कड हुनुहुन्छ, मुलुकैभरि पहाडदेखि हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्मका आम नागरिकलाई मेरो दुई हात जोडेर विनम्रतापूर्वक अनुरोध छ, तपाईँहरूले अब यहाँ भन्दा साथीहरू के भन्नुहुन्छ, एक भोट चाहिँ सुनिल शर्मालाई हाल्ने, एक भोट कहाँ माटोमा हाल्ने, एक भोट यसलाई हाल्ने, एक भोट त्यसलाई हाल्ने, त्यो होइन। अब एउटा सुनिल शर्मा मात्रै गएर केही पनि हुँदैन। फेरि काङ्ग्रेस पार्टी खुम्चियो सानो भयो भने पनि केही हुँदैन। भले हामी लार्जेस्टै पार्टी हुन्छौँ यसपालि, जे जे भए पनि हो कि, तर पनि लार्जेस्ट पार्टीभित्र पनि मेजोरिटी सहितको काङ्ग्रेस तपाईँहरूले पठाउनु भयो भने हामी बदलिएको काङ्ग्रेसले नेपाल बदल्छौँ, देश बदल्छौँ। देशमा प्रतिपादित वर्षौँसम्मको जगडिएर रहेको नेपालको ब्युरोक्रेसी बदल्छौँ र मुलुकमा आमूल परिवर्तन गर्छौँ भन्ने कुरा राख्दै तपाईँहरूका बिचमा फेरि फेरि पनि आउन पाइयोस्। यहाँहरूले पहिला पनि धेरै मत दिनुभयो, अब मत मात्रै होइन, आशीर्वादसहित तपाईँहरूको भाइ छोरो हो म, आशीर्वादसहित तपाईँहरूले मत दिएर हामीलाई विजय गराइदिनुहोस्, हाम्रो पार्टीलाई विजय गराइदिनुहोस्। जोसँग जे छ त्यसले त्यही दिन्छ, हुनेले दिने हो। भगवान्ले दियाले गरिबको छोरो अलिअलि थियो बाँडे, गल्ती के भयो त? र मैले डिलक्स क्याबिन अब बनाउँछु भनेर भने, मेरो गल्ती के भयो त? भन्न नपाउने छ त, हुनेले बाँड्छ। तपाईँले सर्बत बाँड्न सके, केही बाँड्न नसके मानौ होइन हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, लामो पनि भयो, तपाईँहरू धेरै बस्नुभयो, यति बोल्न मन छ, मन चाहिँ ऊर्जा छ, भित्रको इनर्जी छ क्या, यति काम गरिरहेको छु अनि यहाँ पाप मात्रै हुन्छ र भन्ने पनि छ क्या भित्रभित्र, के होइन? सबै धार्मिक मान्छेहरू बसेको ठाउँ हो यो, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो नाति पुस्तालाई पनि दिने शिक्षा के हो भने राम्रो काम गरेपछि जनताले त्यसलाई कदर गर्छन् है भन्ने कुरा हो। हो, त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छ भने मैले पशुपतिनाथमा उभिएर बोल्नु पर्दाखेरि नेपालको 275जना सांसदहरू सबै राम्रो हुनुहुन्थ्यो, सुयोग्य हुनुहुन्थ्यो, ठिक हो, तर 274जना सांसदमा रोल मोडल कुनै पनि सांसदलाई आफूले तपाईँहरूले जनताले भन्नु पर्यो भने त्यो टप 2 टप 5 भित्र म पनि हो भन्छु। रोल मोडल चाहिँ हामी हो, बुझ्नुभयो नि? काठमाडौँमा एक दिन एउटा घटना घट्यो, हेर्नुहोस्, बुद्धिज्म कलेजमा बुद्धिज्म पढ्छु, एउटा कुकुर बौलाएछ नगरपालिकाबाट, साँच्चै भनेको मैले तपाईँहरूलाई, यहाँ मसँग प्रमाण पनि छ, मसँग मोबाइलमा छ एसएमएस अहिलेसम्म, यति सोर्स लाएँ मैले नगरपालिकाबाट, अब कुकुर त समात्नु भने टोकिदिन्छ, फेरि रेबिजको भ्याक्सिन हान्नु पऱ्यो। महानगरपालिकामा फोन गरियो इमर्जेन्सी उसमा, कताबाट आउँछ भन्नुहोस्, एउटा पागल कुकुर समात्ने हैसियत छैन महानगरमा। हाम्रो देशको हालत यस्तो छ, अनि ठुला गफ गरेर हुन्छ? हुँदैन नि त। त्यस कारणले गर्दा तपाईँ हामीले मिलेर यो देश बनाउने हो। अब यो मुलुक बनाउने क्रममा म तपाईँहरूको एउटा सिइओ हो, होइन र? एउटा कम्पनी छ, त्यो कम्पनीको सेयर धनी तपाईँहरू हो, त्यसको सिइओ मात्रै हो म। म माथि गएर तपाईँहरूलाई गर्व हुने, भित्रबाट छाती ढक्क पार्दा मैले 10 लाखको स्वास्थ्य बिमा नेपाली जनता पक्षमा हुनुपर्छ भनेर पास गराएको छैन र सुन्नेले खालि नबोलेको कुरा गर्छ भन्छन्। अनि 10 लाखको बिमा हुनुपर्छ भनेर पार्लियामेन्टबाट होल पार्लियामेन्टले युनानिमसली पास गरेको सार्वजनिक महत्त्वको प्रस्ताव नोबल मेडिकल कलेज ठुलो बनाउनुपर्छ भने हो कि सरकारी संस्थाहरूलाई बलियो बनाएर बिमा गर्नुपर्छ भने हो? अनि 10 लाखको बिमा भनेको सानो कुरा हो, पास भएर बसिरहेको छ। अब त्यसलाई कानुनमा बदल्नुपर्छ, त्यो मेरो एक्लो हैसियतले त्यो सम्भव छैन। त्यसै भएर पार्टीले जित्नु पर्यो, राम्रो राम्रो मान्छेहरू आउनु पर्यो पार्लियामेन्टमा, पिपुलको कष्ट नेतालाई फिल हुनु पर्यो, डाइरेक्ट जनतासँगको सम्बन्धसँग जनता नेताहरू जोडिनु पर्यो र जनताका समस्याहरूलाई त्यहाँभित्र ऐन कानुनमा राख्नु पर्यो। त्यो अभियानमा म एउटा बबुरो त्यहाँ जाने हो। म इमान्दारितापूर्वक तपाईँहरूलाई भन्छु, पशुपतिनाथलाई सोचेर भन्छु, यो जमिनलाई सोचेर भन्छु, मलाई जन्म दिने मेरी आमालाई म सोचेर भन्छु, तपाईँहरूलाई शिर झुकाउने गरी कुनै काम हुन दिन्न, इमान्दारितापूर्वक काम गर्छु।